7000 गीत बनाइसक्दाखेरि बल्ल मेरो पालो आएको रहेछ। पालो आयो, ढिलो आयो, कडा आयो भने जस्तै प्रकाशजीसँग मैले काम गर्न पाएँ। जहिले पनि आफू डाइरेक्टर भए पनि सबैजनाको क्रिएसनमा काम गर्न मन लाग्छ क्या कलाकार भइसकेपछि। म निर्देशकभन्दा पनि पहिला त कलाकार हो नि त, त्यही कारणले गर्दा मन लाग्छ। र हाम्रो कलाकारिता हुन त यहाँ ड्यासमा हाम्रो विष्णुजी पनि हुनुहुन्छ, हाम्रो एकदमै राम्रो गायक, सबैले म्युजिक भिडियो बनाइराख्नु भएको छ, सबैले खेलिरहनु भएको छ। तर किरण दाई र म जोडी भनिराख्दाखेरि चाहिँ एउटा एक किसिमको रौनकता हामी आफैलाई पनि फिल हुन्छ। धेरैवटा गीत खेलिसक्यौँ किरण दाईसँग, चाहे त्यो तिजको होस्, चाहे त्यो तिहारको होस्, या चाहे त्यो दसैँको होस्, चाहे अरू फङ्सनको होस्, होइन, सबै गीत खेलिराख्दाखेरि किरण दाई र ममा चाहिँ एक किसिमको गीत आउने बित्तिकै ऊर्जा हुन्छ। ड्रेसअपदेखि लिएर यो गीत कहाँ गर्नेदेखि लिएर विमोचन कहाँ गर्नेदेखि लिएर युट्युब कुनमा आउँछ, एकदमै धेरै हामी कन्सियस हुन्छौँ। गीत खेलेपछि सक्यो हाम्रो काम भनेर हुन्छ। गीत रिलिज भएपछिको ड्युटी झन् धेरै चर्को छ हाम्रो। टिकटकमा भाइरल कसरी बनाउने भन्दा भन्दै गीतै टिकटकले भाइरल बनायो भन्ने गीत आइरहेछ। मलाई के लाग्छ भने अहिले टिकटकले धेरै मान्छेहरूको लाई रोजगारी दिएको छ, अनि त्यही भएर पनि यो यस्तो सोच्नु भएको होला, सायद शब्द लेख्नु भएको होला सरोजीले। मलाई खुसी लाग्छ यो टिकटकले, मलाई त टिकटकले भाइरल बनायो। आज नेता अभिनेताले मात्रै यो टिकटक बनाउँदैनौँ क्या, आज त मिडियाकर्मी साथीहरूले पनि बनाउनुहुन्छ, किनभने भाइरल त तपाईँहरू पनि हुनुभएको छ होइन। त्यस कारणले गर्दा आज यो समारोहलाई चाहिँ यति राम्रो भव्य र सभ्य बनाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुरीजी पनि आउनु भएको छ, जुरीजी पनि राम्रो टिकटक बनाउनुहुन्छ, पल दादासँग होइन हामीसँग पनि बनाउनुहोस् है। र एकदमै खुसी लागेको छ यो विशेष कार्यक्रममा टिकटकले भाइरल बनायो भन्ने गीत चाहिँ अब हामीले त बनायौँ, अब मिडियाकर्मीलाई जिम्मा दिएका छौँ, तपाईँहरूले भाइरल बनाउनुपर्छ यो गीतलाई। Thank you so much र यो समयको लागि र दाईहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार। आदरणीय सरिताजीलाई पनि नमस्कार। नमस्कार।